आज 46 वर्ष अगाडिको अवस्था हामीले यो संसारमा यो बहसको विषय बनाउनु पर्यो। त्यसरी मेरो ध्यान आकर्षण गरेर हाम्रा जनसम्पर्क आदरणीय सभापतिजीहरूलाई अझ व्यापक रूप बनाउनु पर्यो। एउटा एयरलाइन्स थियो, जलस्रोतको अवस्था के थियो, सडकको अवस्था के थियो, खानेपानीको अवस्था के थियो, स्वास्थ्य अस्पताल कति थिए, युनिभर्सिटी कति थिए, ब्याङ्कहरू कति थिए, देशको सडकको अवस्था कस्तो थियो, संसारको अवस्था के थियो, स्वास्थ्यको यी सारा कुराहरू 46 अगाडिको अवस्थाको आज हेऱ्यौँ भने आकाश पातालको अन्तर छ। तर जनताको अपेक्षा अनुसार जुन गतिमा हामी यसलाई लिएर जानु पर्थ्यो त्यहाँनिर हामी चुकेका छौँ, त्यो स्वीकार्नुपर्छ। गरेको कुरा देखाउनु पर्यो, भएको कमजोरी स्वीकार्नु पर्यो। अहिलेको जमानाले, अहिलेको युवाले, अहिलेको नेपालीले खोजेको थियो। यसतर्फ हामीले चाहिँ हाम्रा जनसम्पर्क समितिहरू मार्फत हामीले पार्टीले पनि ती कुरा दस्तावेज तयार गरेर संसारमै पठाउनु पर्यो, अभियान त्यो बारेमा अगाडि लिएर जानु पर्यो। यो बारेमा हाम्रो चाहिँ कमी भएको छ, कमजोरी भएको छ। यसमा हामीले पार्टीको केन्द्रले, प्रदेशले, जिल्लाले, क्षेत्रले, सबै तहले यो बाटोमा हामी जानुपर्ने अवस्था छ।